नमस्कार, म पृथ्वीराज लिम्बू अनि हाम्रो साथी करण छेत्री अनि यहाँ सञ्जीव राई। हामी यस क्षेत्रको कतिवटा विषयहरूमा सधैँ पनि यसरी तपाईँहरू समक्ष आइरहेका छौँ। आज पनि एउटा छुट्टै विषय लिएर हामी तपाईँहरू समक्ष आइरहेका छौँ। कुरो के हो भनेदेखिलाई अहिले जुन चर्चामा आइरहेको टिचर एपोइन्टमेन्ट, इलिगल एपोइन्टमेन्टको कुरा छ है, यसमा पश्चिम बङ्गालभरि यसले धेरै उथलपुथल मचाइरहेको छ। यसमा हाम्रो जिटिए क्षेत्रभित्रको पनि कतिवटा कुराहरू हामी सुन्नमा आइरहेको छ। हुन त यो कोर्ट र सिबिआईको विषय हो, तर पनि यहाँको अब एउटा नागरिकको हिसाबले, यहाँको राम्रो चिताउने व्यक्तिको हिसाबले हामी सधैँ पनि त्यसरी काम गरिरहेका छौँ। हामी के भन्न चाहन्छौँ भन्दाखेरि ठिकै छ, जुन चिज इलिगल्ली भइरहेको छ है, त्यो इलिगली भएकोलाई हुनुपर्छ भनेर हामी स्वागत जनाउँछौँ है। त्यो इलिगल जुन एपोइन्टमेन्ट भयो, त्यो इलिगल एपोइन्टमेन्टमा सरकारले अर्थात् कोर्टले, सरकारले नभनौँ कोर्टले जुन फैसला सुनाउँछ त्यो हामी एकदमै स्वागत गर्छौँ। तर यसमा मुछिएर है, जो चाहिँ जेन्युन पर्सन छ है, जो चाहिँ जेन्युन व्यक्तिहरू छन्, उहाँहरू पनि यसमा मुछिनु सायद पुग्छ। उनीहरूलाई हामी यहाँबाट के अपिल गर्छौँ भने विशेष गरी भारत सरकारलाई, केन्द्रमा रहेको सरकारलाई हामी के निवेदन गर्न चाहन्छौँ भने राजु विष्ट, श्रीमान राजु विष्टज्यू, उहाँ अहिले यस क्षेत्रको प्रार्थी हुनुहुन्छ है, उहाँलाई पनि हामी यहाँबाट के निवेदन गर्न चाहन्छौँ भने यस विषयमा तपाईँले पनि एकदमै गहन सोच विचार गरेर जो जेन्युन पर्सन छ है, जो जेन्युन पर्सन छ उहाँहरूलाई चाहिँ सेफगार्ड गर्ने है, उहाँहरूलाई एउटा सुरक्षा दिने तपाईँले पहल गर्नुपर्छ भन्ने हाम्रो विचार छ, सोच छ। अनि यही विचारलाई सरकारसम्म पुगाउनको निम्ति आज हामीले यो सानो प्रेस रिलिज गरिरहेका छौँ। हामी यहाँबाट सम्पूर्ण व्यक्तिहरूलाई जो यस विषयसँग रिलेटेड छन् है, सम्पूर्ण विषय व्यक्तिहरूसँग हामी निवेदन गर्न चाहन्छौँ कि जो जेन्युन छ है, जसले पाउनु पर्ने छ, जसले आजसम्म शिक्षालाई आफ्नो पूजा सम्झेर, शिक्षालाई आफ्नो एउटा कर्म सम्झेर काम गरिरहेको छ, उनीहरूलाई काहीँ न काहीँबाट चाहिँ सेफगार्ड दिनुपर्छ भन्ने हामी यहाँबाट निवेदन गर्दछौँ। धन्यवाद।